यो फेक एकाउन्ट हुनु पनि कति गाह्रो हुँदो रहेछ क्या। अब फेक एकाउन्टबाट हेरेर कमेन्ट गरे भन्ठान्दा रहेछन् हेर्नु होइन, रियल एकाउन्टबाट पढिँदो रहेछ क्या कहिलेकाहीँ झुक्किएर होइन। सुन्नु न, यो फेक एकाउन्ट पनि यो सोसियल मिडिया भनेको यति खतरनाक रहेछ कि, यति ज्याद्रो रहेछ कि, यस्तो युद्धभूमि जस्तो रहेछ भन्ने कुरा चाहिँ मैले अहिले आएर थाहा पाइरहेको छु क्या। एउटा अलिकति मन नपरेको कुरो पोस्ट गरिदिनु, त्यहाँ फेक एकाउन्ट कति हुँदा रहेछन् कि एउटै मान्छेको आएर एउटा पछि अर्को पछि अर्को पछि अर्को होइन, जति ब्लक गरे पनि आएको छ, अर्को आएको छ, अर्को आएको छ। कहिलेकाहीँ त झुक्किएर रियल एकाउन्टबाट आइदिँदो रहेछ क्या, अनि ट्याक्क समात्यो, कसले गर्यो भने थाहा हुन्छ, अनि सरी है, ए मैले त त्यत्तिकै गरेको भनेर होइन। कस्तो मान्छेको मन कति ज्याद्रो हुन्छ भन्ने कुरो, कति चाहिँ क्रूर, कति चलाक ठान्छन् आफूलाई, र कति चाहिँ मैले सबलाई बेचेर खान सक्छु, कसैले थाहा पाउँदैन मैले गरेको कुरो भन्ठान्छन् हेर्नु है। मान्छेको नियत कति राम्रो पनि हुँदो रहेछ यसलाई छ नि, मान्छेसँग अद्भुत शक्ति छ क्या। यसलाई राम्रो रूपमा प्रयोग गर्यो भने राम्रो हुन्छ हेर्नु। यसलाई चाहिँ नि आफ्नो मनमा भएको डाहा, ईर्ष्या होइन, कपटीपन निकाल्न चाह्यो भने त्यो पनि निस्किन्छ क्या। अब कतातिर लाने, हामी सबैमा हुन्छ, राम्रो नराम्रो सबैमा हुन्छ है। अब तपाईँले कथा पढ्नुभयो भने एउटा राम्रो हुन्छ, एउटा नराम्रो हुन्छ, लास्टमा गएर चाहिँ राम्रोले जित्छ, नराम्रो पुरै स्वाहा ध्वस्त त हुँदैन नि, पछाडि कतै अलिकति विक भएर बस्छ नि, कमजोर भएर बस्छ भने जस्तै। अब फिल्मै हेर्नुभयो भने पनि राम्रो र नराम्रो पक्ष हुन्छ, अनि राम्रोले जित्छ होइन, अनि नराम्रो पक्ष कमजोर भएको जस्तै गरेर हाम्रो मनमा पनि राम्रो नराम्रो दुइटै कुरा हुन्छ। कुनलाई चाहिँ हाबी गर्न दिने भन्ने कुरा तपाईँको नियन्त्रणमा छ, हामी सबैको नियन्त्रण, हाम्रै निर्णयमा हो क्या, हाम्रै नियन्त्रणमा छ। त्यही भएर सकभर छ नि, सकिन्छ राम्रो बोल्ने, सकिँदैन भने चुपचाप लाएर बस्ने है। ए यस्तो पनि हुँदो रहेछ है, ए यस्तो यस्तो खालका पनि मान्छे हुँदो रहेछन् है, तर मलाई यस्तो नराम्रो कुरा लेख्न मन लाग्यो, मेरो मनमा नराम्रो सोचाइ आयो, किन यस्तो आएको होला त, मलाई ईर्ष्या लागेको हो कि, मलाई डर लागेको हो कि, मैले गर्न सक्दिनँ भने मेरो आफ्नो असफलतालाई यसले दर्शायो कि, अर्को मान्छेले उछिनेर त्यहाँसम्म पुग्यो भने चाहिँ मैले त्यहाँसम्म पुग्दिनँ सक्दिनँ भनेर मलाई कता कता चिन्ता परेको हो कि, मन आत्तिएको हो कि, किन मलाई त्यो भावना आइरहेको छ, किन मलाई यस्तो लेख्न सोच्न मेरो दिमागमा आइरहेको छ, घरिघरि आइरहेको छ कि सबैले मलाई नराम्रो छ भन्ठान्छ कि, मेरो असफलतालाई मात्र मैले मात्र व्याख्या गरिरहेको छु कि, बयान गरिरहेको छु कि, अरूले हेर्दाखेरि म कस्तो देखिन्छु छ नि, अरूले भनेर सोचिन्छ हामीले, अरूले भन्दा नि हामीले आफूले आफूलाई कसरी सोचिराखिएको छ, कसरी आफूले आफूलाई लिइराखिएको छ भन्ने कुरा दर्शाउँछ क्या। यो कुरा याद गर्नु न है। फेक एकाउन्ट चलाइरहेको छु भनेर रियल एकाउन्टबाट झुकेर आउँछ कहिलेकाहीँ, तर त्यो पनि राम्रै हो कि, त्यो चाहिँ नि वेकअप कल हो क्या, ए यस्तो गर्नु हुँदो रहेनछ, किन यस्तो भइरहेको छ, राम्रो कुरालाई हाबी गर्न दिने कि नराम्रो कुरा म भित्र भएकोलाई हाबी गर्न दिने भन्ने कुरा ममै भर पर्छ भन्ने कुरा चाहिँ हो क्या। धन्यवाद। कहिलेकाहीँ यस्तै खालको कुराले पनि तपाईँको लाइफमा चेन्ज आउँछ, तर नराम्रो कुरा आयो भन्दैमा त्यसमा रोकिनु हुँदैन है, रोकिनु हुँदैन, रोकिनु हुँदैन।